प्रतिनिधि सभा चुनावको लागि देशभर मतदान सुरु भएको छ। बिहान 7 बजेदेखि सुरु भएको मतदान 5 बजेसम्म लाइनमा बसेकाले गर्न पाउनेछन्। मतदानबाट प्रत्यक्ष प्रणालीतर्फ 165 र समानुपातिकतर्फ 110 सांसद चुनिनेछन्। चुन्न मतदान सुरु भएको हो। देशभर 1,89,03,689 मतदाता रहेका छन्। प्रत्यक्षतर्फ 3,406 र समानुपातिकतर्फ 3,135 उम्मेद्वार छन्। मतदाताले मतदाता परिचय पत्रको सक्कल प्रति नभई नेपाली नागरिकता, नागरिकता नभई गाडी चालक अनुमति पत्र, चालक अनुमति पत्र नभई राहदानी, राहदानी नभई राष्ट्रिय परिचय पत्र, राष्ट्रिय परिचय पत्र पनि नभएमा जग्गाधनी प्रमाण पूर्जा, लाल पूर्जाको सक्कल प्रति देखाएर मतदान गर्न सक्नेछन्। तर मतदाता नामावलीमा नाम भनी समावेश हुनुपर्नेछ। निर्वाचन आयोगले सबै मतदातालाई चुनावमा सहभागी हुन आह्वान गरेको छ। सरकारले चुनावको लागि भरपर्दो सुरक्षा व्यवस्था मिलाइएकाले ढुक्कसँग मतदानमा सहभागी हुन आग्रह गरेको छ। चुनावको सुरक्षाका लागि मतदान केन्द्रको बाहिरी घेरामा नेपाली सेना खटाइएको छ। विगतका चुनावको सुरक्षा विश्लेषण, वर्तमान अवस्थाको मूल्याङ्कनका आधारमा 3680 मतदान स्थललाई अति संवेदनशीलको सूचीमा राखिएको छ। 4442 मतदान स्थललाई संवेदनशील र 2845 मतदान स्थललाई सामान्य श्रेणीमा राखिएको छ।